200 सिट ल्याउँछ एमाले एक्लै लड्नु भने। 275मा 75 सिट बाँड्छन्, त्यसमा अब काङ्ग्रेसले ल्याउँछ 50। गठबन्धन गरे पनि नेकपा एमाले 170 सिट ल्याउँछ अहिले। माधव नेपालकै भविष्य छैन, पार्टीको भविष्य छैन। त्यो पार्टी हो, माधव नेपालको पार्टी हो, प्रचण्डको पार्टी हो। नेपाल अधिराज्यबाट एउटा ठाउँमा एक्लै सिङ्गल चुनाव लडेर माधव कुमार नेपालको पार्टीले चुनाव जितेछ अबको सांसदमा, सङ्घीय सांसदमा। यो तपाईँको देशद्रोही गठबन्धन हो, यो नालायक गठबन्धन हो।
माधव नेपालले आफ्नो नाता ए
यी भस्मासुर रहेछ, माधव प्रचण्ड भनेको भस्मासुर हुन्। भस्मासुरले जहाँ छोयो ती मान्छे जान्छ अरे, यसरी भस्मासुरले छोएपछि सक्यो अरे क्या, भस्मै भयो जस्तै प्रचण्डले जहाँ छुयो, हिजो नेकपामा छुयो त्यही भस्मासुर भयो, भस्मासुर जस्तो भस्म भयो। यता माओवादी पनि टुक्रा टुक्रा भयो, त्यो माओवादी एक्लै लड्यो भने 5 सिट आउँदैन देशभरिमा, माधव नेपालको त 1 सिट पनि आउँदैन। अब त्यो नेकपा पनि सिद्ध्याए, माओवादी पनि सिद्ध्याए, अब काङ्ग्रेस सिद्ध्याउँदैछन् है, काङ्ग्रेस सिद्धिन्छ अब यो चुनावपछि। अहिले तपाईँ लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले अहिले एक फोन गरेर माधव नेपाललाई अब हिजोको कुरो जे भयो अब पार्टी एकता गरौँ भनौँ भने उहाँ त आमा एक सेकेन्डमा उहाँ पुग्नुहुन्छ हौ, फोनको घन्टी नराखे उहाँ गाडी स्टार्ट गर्न लाउनुहुन्छ। त्यस्तो अवस्थामा घर न घाटको अवस्थामा हुनुहुन्छ माधव नेपाल। कम्युनिस्ट होइन, नाम मात्र कम्युनिस्ट भए काङ्ग्रेसलाई भोट हाल्छ, रुख चिन्हमा भोट हाल्छ, भोट रुखमा भन्दै चाहिँ माधव र प्रचण्डका कार्यकर्ता माधवहरू हिँडेका होइनन् चुनावमा।
थियो तपाईँको लागि।
कम्युनिस्ट हुन् यिनीहरू, आफ्नै पार्टीको सरकार, कम्युनिस्टको दुई तिहाईको सरकार ढालेर काङ्ग्रेसलाई प्रतिगामी पार्टी जुन हो नि काङ्ग्रेस भनेको त गठबन्धन जोगाउनको लागि यो देश बेच्न तयार, इन्डियालाई नागरिकता दिन तयार भनेर माओवादीका नेताहरूले भनिरहेछन्। यो इन्डियालाई नागरिकता नदिएको अवस्थामा अरू हाम्रा देशका महिलाहरू भारतमा बिहे गरेर जाँदा 7 वर्षपछि पाउँछ, त्यो विधि प्रक्रिया छ। यहाँ चाहिँ आउने बित्तिकै सिन्दुर लाउने बित्तिकै नागरिकता दिने यो प्रावधान हटाउनुपर्छ, खारेज गर्नुपर्छ।
नेकपा एमालेका युवा नेता रामप्रसाद रिजालजी, यहाँलाई स्वागत छ।
हजुर हवस्, नमस्कार, धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म यतिखेर विशेष गरी अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ।
केपी ओलीको जय जयकार गर्नमा व्यस्त हुनुहुन्छ होइन?
त्यो निर्वाचनले नेकपा एमाले अहिले पनि शक्तिशाली, सबभन्दा मुलुकको जनमतको हिसाबले पहिलो पार्टीको रूपमा देखा परेको छ। त्यसकारणले आगामी निर्वाचनमा अब एमालेलाई कसरी बहुमत दिलाउने र अहिले जुन 5वटा दल लुट्नको लागि गठबन्धन बनाएका छन्, यो बाउले दिएको अंश हुन्छ नि, कान्छोलाई यति, काइनोलाई यति, साइनोलाई यति यति कट्ठा जमिन अब जति छ त्यो आधारमा जसरी अंशबन्डा हुन्छ, अहिले देश चाहिँ अंशबन्डाको आधारमा, भागबन्डाको आधारमा चाहिँ काङ्ग्रेस, माओवादी लगायतका समाजवादी गठबन्धनले लुटिरहेको छ। त्यस कारणले गर्दा यो देशमा अहिले के छ भन्दा यस्तो किसिमको नालायक सरकार छ। यो सरकार अहिले के हो भन्दा परमादेशले बनाएको, सर्वोच्च अदालतको आदेशले बनेको, जनादेशले होइन। त्यस कारणले अहिलेको
भने अहिले तपाईँ एमालेलाई बहुमत दिलाउनको लागि लागिरहनु भएको छ होइन त?
एमाले 100% एमाले बहुमत ल्याउँछ, किनभने यो सरकार बनिसकेपछि नेपालका भूमिहरू मिचिरहेको अवस्था छ।
त्यो ठिक छ,
तपाईँको एमसिसीको नाममा अमेरिका सेना चाहिँ भित्रिसकेको अवस्था छ। भारतले जमिनहरू लुटिरहेको छ। भारतले जमिन लुट्दा पनि अहिलेका प्रधानमन्त्री मन्त्रीहरू मौन छन्। तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीको लागि यो सत्ता जोगाउनको लागि यो गठबन्धन देश बेच्न पनि तयार छ। अब भारतीय नागरिकलाई चाहिँ बिहे गरेकै दिन महिलालाई चाहिँ नागरिकता दिने विधेयक चाहिँ पास गरिसकेको अवस्था छ मन्त्री परिषदले एकलौटी ढङ्गले। यसलाई राष्ट्रिय सभाबाट खारेज हुनुपर्छ र यसको लागि हाम्रो पार्टीले यही 16 गते आन्दोलन गरिरहेको छ। त्यस कारणले मैले भन्न खोजेको यो इतिहासको नालायक सरकार हो। यो केपी ओलीको नेतृत्वको जुन सरकार थियो, राष्ट्रवादी सरकार, जसले नक्सा जारी गरेको थियो, नेपाली जनमतबाट प्राप्त सरकारलाई हटाएर इन्डियाको इसारामा भन्ने कुरो उपेन्द्र यादवले भनिसके, केपी ओली सरकार इन्डियाको दबाबले अथवा इन्डियाको कारणले हटाएको र गठबन्धन इन्डियाले बनाएको भनिसकेको कारणले, त्यस कारणले यो सरकार प्रतिगामी हो, तानाशाही हो, निरङ्कुश हो, यो चाहिँ राष्ट्रघाती हो, यो जनता मारा सरकार हो। यो सरकार रहन्जेल यो देशको आर्थिक समृद्धि, यो देशमा रहेका विभिन्न समस्याहरू समाधान हुनु सक्दैन। त्यस कारणले अहिलेको सरकारले महँगी बढाइरहेको अवस्था छ। हरेक ठाउँमा चाहिँ के छ भने घाँस बाँस कपासको जुन मान्छेको, सामान्य मान्छेको जीवनयापन कष्टकर हुँदै गएको छ। सरकार चाहिँ रमितेको रूपमा हेरिरहेको छ।
ठिक छ, त्यो विषयमा जाउँला। त्योभन्दा अगाडि अब कोही मान्छे धेरैचोटि सगरमाथा चढेर गिनिज बुकमा नाम लेख्छन् होइन, कोही मान्छे अर्को के काम गरेर गर्छन्। तपाईँ चाहिँ सबैभन्दा धेरैचोटि पार्टी परिवर्तन गरेर गिनिज बुकमा नाम लेख्दै हुनुहुन्छ भन्छ नि त मान्छेहरूले, हो त्यस्तै हो?
होइन, मैले पार्टी होइन, यस्तो के छ भने पार्टी परिवर्तन भन्दा पनि हिजो म मधेसी जनअधिकार फोरममा बसेकै हो, प्रवक्तै चलाएको अन्तिममा। तपाईँको त्यहाँपछि समाजवादी भयो, बाबुरामजीहरू आएपछि त्यहाँभन्दा अगाडि सङ्घीय समाजवादी फोरम भयो, अशोकजीहरू आयो। त्यसपछि के भयो भने म त्यो पार्टीमा जुन एजेन्डा राखेको त्यो फोरममा समानुपातिक समावेशी पार्टी रहेनछ त्यो फोरम। अहिलेको जनता समाजवादी पार्टी अथवा यो लोसपा जति मधेसवादी पार्टीहरू छन् यिनीहरू समानुपातिक रहेनछन्, समावेशी छैन। यो सबभन्दा प्रतिगामी विभेदकारी विभेद छ त्यहाँ महिलालाई चाहिँ तपाईँको के छ भन्दा केन्द्रीय समितिमा 3% पनि दिएको छ। त्यहाँ जनजातिहरू, आदिवासीहरू, महिलाहरू, दलित उत्पीडित वर्गहरूलाई चाहिँ के गरेको छ, त्यहाँ निषेध गरिएको छ।
त्यहाँ विभेद गरिएको छ।
भएर त्यो पार्टी छोड्नुभयो। ओके ओके, त्यो पार्टी छोड्नुभयो।
त्यस कारणले त्यो पार्टीको के रहेछ मुख्य एजेन्डा भने संविधान संशोधन भन्यो भने त्यो संविधान संशोधन सरकारमा जाने र चुनावमा भोट माग्ने हतियारको रूपमा प्रयोग गरेको कारणले त्यो पार्टीबाट यो जुन क्षेत्रीय पार्टी, जुन जातिवादी पार्टी छ त्यसबाट यो मुलुकको निकास नहुने देखेर म नेकपामा प्रवेश गरेँ।
अनि
नेकपामा प्रवेश गरिसकेपछि पनि मैले चाहिँ के छ भन्दा हिजो माधव नेपालतिर लागेकै हो म तपाईँको त्यही पार्टीमा भने, तर के छ भने मैले अहिले म
तपाईँ माधव नेपालकै मार्फतबाट नेकपामा आउनु भएको थियो होइन सुरुमा?
हो प्रचण्ड र माधवजीले प्रवेश गराएको, तर मैले के देखेँ भने माधव नेपाल चाहिँ एउटा आफ्ना मान्छेहरूलाई, आफ्ना नातागोतालाई, आफन्तलाई, भान्जा भान्जीहरूलाई, छोरीलाई, ज्वाइँलाई, सम्धीलाई सेटल गर्नको लागि पार्टी फुटाएको रहेछ।
के थियो ल भन्नुहोस् त। अब
त्यस कारणले मैले हिजो म अलमल्ल आँखामा पट्टी बाँधेर हिँडिरहेको रहेछ क्या, अन्धाले हात्ती छामे जस्तो तरिकाले म हिजो फोरममा समाजवादी लगायत पार्टीमा रहेछु र अहिले मुलुकको नेतृत्व गर्ने, मुलुकको आर्थिक समृद्धिको लागि, यो मुलुकको रक्षा गर्नको लागि यो देशको राजनेता भनेको केपी शर्मा ओली हुँदो रहेछ। अहिलेसम्म यतिको नेता जन्मेको छैन इतिहासमा। उहाँले नक्सा जारी गर्नुभयो। अहिले केपी शर्मा ओली प्रधानमन्त्रीबाट नहटाएको भए अहिले यो नेपालका भूमिहरू फिर्ता भइसक्थे, नदीनालाहरू नेपालको जुन लुटेका भाडाको आइसक्थ्यो।
त्यो त तपाईँ त पहिला तपाईँलाई थाहा थिएन पहिला यो कुरा? साह्रै गाली गर्नुहुन्थ्यो त केपी ओलीप्रति गाली हो, केपी ओली यस्तो हो उस्तो हो यसो हो।
होइन, मैले नबुझेर भने म अबोध बालकको रूपमा म तपाईँको लोकप्रिय टेलिभिजनबाट नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, राजनेता, मेरो सम्मान्य मैले अभिभावक मानेको छु, मैले आफ्नो बाबा बुवाकै जतिको उहाँलाई चाहिँ मैले सम्मान गरेको छु।
तपाईँले जति गाली कसलाई गरेको छ, कसले गरेको छ केपी ओलीलाई अहिलेसम्म?
उहाँको मलाई कान्छा छोरो भन्दा पनि हुन्छ, छोरोकै रूपमा म चाहिँ अगाडि बढिरहेको छु। यस्तो राजनेता भेटेँ क्या मैले प्र्याक्टिकल गरेँ। सबै नेताहरूलाई हेरेँ मैले, बाबुराम, प्रचण्ड, माधव, उपेन्द्र, अशोक राई जम्मैलाई छाम्दा छाम्दै उनीहरूको आन्द्रा भुँडी कलेजो जम्मै मैले छामेँ। तर अहिले हामीले चिन्न नसकेको, यो राष्ट्रले चिन्न नसकेको, अब भनौँ न अब 3 करोड नेपाली जनताले चिन्न आँटेको नेता भनेको केपी शर्मा ओली हो। अबको निर्वाचन मार्फत केपी शर्मा ओली प्रधानमन्त्री हुने र नेकपा एमाले 2/3 बहुमत ल्याउँछ। यदि नेकपा एमाले बहुमत ल्याउन सकेन भने यो देशलाई तपाईँको यी अहिलेका गठबन्धन नामका ठगहरूले, दलालहरूले लुट्छन्। किनभने एउटा लुट्छन् यिनीहरूले, सक्छन्, भारतलाई र अमेरिकालाई बुझाउँछन्। त्यस कारणले यो मुलुकको रक्षा गर्न, यो भूमिको रक्षा गर्नु
भने हिजोको दिनमा केपी ओलीलाई गाली गरेको पनि तपाईँलाई अहिले पछुतो छ, पश्चाताप छ, माफी माग्नुभयो तपाईँले?
मलाई मैले भनिसकेँ, पश्चाताप छ। मैले चाहिँ एउटा अबोध बालकले जसरी गाली गर्छ नि नथाहा पाएर, अन्जानमा, भुलमा, मेरो चाहिँ भनौँ म आँखामा पट्टी बाँधेर अन्धो भक्त भएर, अन्धो भएर हिँडिरहेको छु क्या। यो माधव नेपाल, यो प्रचण्ड, उपेन्द्रहरूसँग जति मैले सङ्गत गरेँ र अहिले जब म चाहिँ सही ठाउँमा आएँ क्या, मान्छे चाहिँ भौतारिन्छ भौतारिन्छ नि, जब गन्तव्य स्थानमा पुग्छ नि त्यो लक्ष्यमा।
के पाउनुभयो त तपाईँले त्यति धेरै केपी ओलीप्रति? हिजो अरूप्रति लाग्दा नि केपी ओलीलाई यसै गरी गाली गर्नुहुन्थ्यो, अहिले यता हुनुहुन्छ फेरि एकदम जय जयकार गर्नुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, भोलि फेरि कहाँ के मन पर्दैन तपाईँलाई छोडेर हिँड्नुहुन्छ, फेरि यसै गर्नुहुन्छ।
होइन, मैले यो राजनीति गर्न नि होइन होइन होइन। अब शिवशक्तिजी, म नेकपा एमाले अब छोड्दिनँ, तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड गर्नुहोस्, रेकर्ड भइरहेछ।
कसरी विश्वास गर्ने तपाईँलाई? अब
म नेकपा एमाले छोड्दिनँ, किनभने मैले हिजो भनिराखेको छु, हिजो मैले नथाहा पाएर अन्ततिर लागेँ। अहिले केपी ओली जतिको र नेकपा एमाले जतिको जनताको रक्षाको लागि, यो भूमिको रक्षा गर्नको लागि, यो नेपालीलाई चाहिँ आर्थिक रूपमा अगाडि बढाउनको लागि, यो देशका हरेक समस्याहरू छन् त्यसलाई समाधान गर्नु नेकपा एमाले बाहेक अरू कुनै शक्तिले सक्दैन। यो देशको हिजो परिवर्तन गर्ने कुराहरूमा पनि नेकपा एमाले अगाडि छ भने यी अन्य पार्टीहरू भनेका दलाल भएका भागबन्डाको आधारमा। र माधव नेपाल त यति कुलङ्गार भए कम्युनिस्ट आन्दोलनमा, उनले त जनताले सूर्यले मतदान गरेको मतलाई चाहिँ, त्यो जनमतलाई चाहिँ काङ्ग्रेसमा लगेर लिलाम गरेर केन्द्र सरकारदेखि प्रदेश सरकार चाहिँ काङ्ग्रेसको हातमा सुम्पिदिए, सूर्यको मत लिलाम गरे। यस्ता छन् यी माधव नेपाल जस्ता, प्रचण्ड जस्ता यो देशलाई अस्थिर बनाइराख्ने र यतिका अहिलेका सरकारका प्रधानमन्त्री देउवा, प्रचण्ड लगायत जति गठबन्धनका नेताहरू भनेको भारत परस्त, भारतका यिनीहरू नोकर हुन्, दास हुन्, दलाल हुन् रहेछन् भन्ने कुरो मैले अहिले चिने, नेपाली जनताले चिनिरहेका छन्। र म तपाईँको लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने नेकपा एमालेलाई बहुमत दिनुहोस्, दुई तिहाई बहुमत दिनुहोस्। यदि तपाईँले दिनु सक्नु भएन भने अर्को चुनावमा हामी कुन देशको नागरिक हुन्छौँ? अमेरिकाको नागरिक हुन्छौँ कि भारतको नागरिक हुन्छौँ कि कसको हुन्छौँ त्यो थाहा हुँदैन। त्यसकारण नेपालकै नागरिक हुनु, नेपाली हुनको लागि पनि जसरी पनि आगामी हुने यो निर्वाचनमा
के चाहिँ मन पर्यो त तपाईँले? अब धेरै नेताको मुटु कलेजो नाडी जम्मै छामी भन्नुभयो, अनि धेरैतिर भौतारिँदा भौतारिँदै एमालेमा पुगेँ, केपी ओली सबैभन्दा मन पर्यो, राजनेता, अझ म त कान्छै छोरो बराबर भन्नुहुन्छ। के रहेछ त केपी ओलीमा चाहिँ के पाउनुभयो तपाईँले र अहिले यति धेरै भक्त हुनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, म धेरै कुरो भन्दिनँ। मुख्य कुरो अहिलेका गठबन्धनका नेताहरू तपाईँले भने जस्तै माधव प्रचण्डजी, बाबुरामजीहरू, उपेन्द्रजीहरू भनेको व्यक्तिगत रूपमा आफ्नो लाभको लागि राजनीति गरिरहेको छ। आफ्ना छोरालाई मन्त्री बनाउने, सम्धीलाई, ज्वाइँलाई, भान्जा भान्जी, नाता गोता, आफन्तलाई को लागि उनीहरू लडिरहेका छन्। जस्तै प्रचण्डकै हेर्नु, उनीहरूकै परिवारै छन् केन्द्रीय समितिदेखि हरेक मन्त्री भएका। माधव नेपालकै हेर्नु, त्यो जगन्नाथ खतिवडा भान्जे ज्वाइँ रहेछन्, सम्धीहरू सालोहरू राजदूतदेखि अब नियुक्तिहरू भइरहेका छन्। बाबुरामका पनि आफ्नै छोराका हिजो आफ्नै परिवारका 9 जना केन्द्रीय समितिमा थिए हिजो जसपामा। भने यस्तो राजनेता रहेछन् केपी ओली, उनले आफ्नोको लागि भन्दा पनि नेपाली जनताको लागि लडिराख्नुपर्छ। अरू चाहिँ राजनीति गरिरहेछन् परिवारको लागि, परिवारलाई उकास्नको लागि।
अनि हिजो त प्रतिगमन गरे भने होइन तपाईँकै मुखबाट केपी ओलीले संसद विघटन गरेर त्यो पनि ठिक थियो, ठिक थियो।
मैले भनिसकेँ त, मैले गलत कुरो गरेँ हिजो। म हिजो केपी शर्मा ओलीले संविधान जुन भनौँ संसद विघटन गर्नु भनेको यो मुलुकको रक्षा गर्नको लागि।
त्यसमै संसद विघटन गरे भने ठिक छ।
प्रतिगामी त ती हुन्, त्यस बेलाका काङ्ग्रेस, माओवादी अथवा यो माधव नेपाल र प्रचण्डहरू प्रतिगामी हुन्, किनभने उनीहरूले जनादेशको सरकारलाई हटाएर परामदेशको आधारमा भारतकोलाई सहयोग लिएर भारतमा चाहिँ भनौँ न लिप्त भएर भारतको दास भएर भारतमा गएर ढोगेर यी नेताहरूले चाहिँ के छ भन्दा एउटा जनादेशको नेपाली जनताले 5 वर्ष नेकपा एमाले अथवा तत्कालीन नेकपालाई भोट दिएको होइन सरकार सञ्चालन गर्नु, तर आफ्नै पार्टीको सरकार ढाल्ने, आफ्नै पार्टीको नेता अध्यक्ष भएको जुन सरकारलाई ढालेर काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न दिने प्रचण्ड र यी माधव कस्ता कुलाङ्गार हुन्, यिनीहरूलाई इतिहासले भुल गर्ने छैन। त्यस कारणले माधव नेपालले किन पार्टी फुटायो भन्दा यो पार्टीमा चाहिँ के छ विधि पद्धति छैन भनेको होइन हिजो नेकपामा र एमालेमा। माधव नेपालको विधि पद्धति भनेको एउटा व्यक्तिलाई 8वटा 9वटा पद दिनु हो, आफ्ना मान्छेहरूलाई सेटल गर्नु हो। त्यस कारणले माधव नेपाल जस्तो कम्युनिस्ट आन्दोलनको गद्दार नेता छैनन्, प्रचण्ड पनि छैन, दुइटै उस्तै हुन् यिनीहरू। त्यस कारणले म देउवालाई त्यति गाली गर्न चाहन्न, किनभने देउवालाई उनीहरूले जबरजस्ती प्रधानमन्त्री बनाइदिएका छन्। त्यस कारणले यो यस्ता इतिहासका कुलङ्गार हुन्। मैले भन्न खोजेको, मैले जोड दिन खोजेको कुरो के हो भने अब यो देशलाई बचाउनको लागि भनौँ न, यो देशका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि र यो मुख्य कुरो हाम्रो के छ भने हामी नेपाली नागरिक हौँ कि होइनौँ, हामी नेपाली नागरिक हुनको लागि पनि यो देशको राष्ट्रियता
भने यो 1-1.5 वर्षमा प्रतिगमनको परिभाषा बदलियो तपाईँको होइन?
होइन, प्रतिगमनको मान्छे नि, मान्छे हिजो यहाँ
हिजो केपी ओली प्रतिगामी भन्नुहुन्थ्यो, अहिले चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल प्रतिगामी हो तपाईँको नजरमा?
प्रतिगामी हुन्, किनभने जनादेशबाट प्राप्त सरकारलाई यिनीहरूले बर्खास्त गरेका छन्, भारतलाई चाहिँ प्रयोग गराएर भारतलाई चाहिँ लम्पसार परेर गएर दिल्लीमा। त्यस कारणले मैले हिजो मैले पटक पटक तपाईँलाई मैले भनिराखेको कुरो के हो भने म उपेन्द्र यादवलाई सोध्नु, उपेन्द्र यादवले चाहिँ
दिल्लीले हटाएको हो केपी ओलीलाई प्रधानमन्त्रीबाट? इन्डियाले हटाएको हो केपी ओलीलाई प्रधानमन्त्रीबाट? उहाँले त भू राजनीति भन्नुभयो, चिन्नी हुनसक्छ, अमेरिका नै हुनसक्छ, इन्डिया नै हुनसक्छ।
होइन, उपेन्द्र यादवले अस्ति भन्नुभयो भारतको कारणले गर्दाखेरि ओली नेतृत्वको सरकार चाहिँ ढालेको भनेर खुलासा गरिसक्नु भएको छ सञ्चार माध्यममा। त्यस कारणले मैले हिजो केपी शर्मा ओलीलाई गाली गरेँ त मैले अबोध बालकको रूपमा गाली गरेँ, म क्षमा मागिरहेको छु, मैले भनिरहेको छु धेरै मिडियामा पनि, हिजो म अबोध बालक नथाहा पाएको कारण अन्धो भएर लागेको रहेछु क्या, मेरो चेतना खुलेको रहेनछ राजनीतिक। जब मेरो राजनीतिक चेतना खुल्यो, जब मेरो अद्भुत ज्ञान प्राप्त भयो मलाई यो होइन, मैले अध्ययन अनुसन्धान गरेँ, माधवलाई पनि हेरेँ, माधवले पार्टी फुटाएपछि मलाई ज्ञान आयो क्या, एक व्यक्ति एक पद, कि केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री छोड्नुपर्छ कि अध्यक्ष भन्ने मान्छेले उनीहरूले लिएका छन् 2-3वटा पद, उनका आफन्तहरू जम्मै 8, 9, 10वटा लिँदा कति छन्।
कहाँबाट आयो त्यति ठुलो अद्भुत ज्ञान फेरि एकाएक तपाईँ? ए
अनि विधि पद्धति त्यही हो, विधिमा चलेको छैन, पद्धतिमा चलेको छैन भन्नु, अनि ज्वाइँलाई राजदूत बनाउनु, सम्धीलाई मन्त्री बनाउनु, सालोलाई के बनाउनु, अर्कोलाई के बनाउनु, भान्जालाई प्रवक्ता बनाउनु, भान्जीलाई केन्द्रीय समितिमा ल्याउनु, भाइलाई केन्द्रीय सदस्य बनाउनु, यही हो माधव नेपालको विधि पद्धति। एउटा परिवारलाई केही आफन्तहरूलाई भरौटेहरूलाई तपाईँको नियुक्ति दिनको लागि मन्त्री बनाउन लाग्ने, हेर्नु त मन्त्री 2 महिना 3 महिना 4 महिना मन्त्री चाहिँ राख्थे, हटाउने के 6 महिनामा मन्त्रीले के गर्न सक्छ? भागमण्डा हो यिनीहरूलाई, अंश हो, 6 महिना एउटा खाने, 6 महिना अर्को खाने भनेर यसरी देश लुट्न पाइन्छ? त्यस कारणले अहिलेको सरकारलाई म भन्छु, यो 5 दलीय गठबन्धन भनेको प्रतिगामी गठबन्धन हो, यो तपाईँको देशद्रोही गठबन्धन हो, यो नालायक गठबन्धन हो।
माधव नेपालले आफ्ना नाताहरूलाई ए
यी भस्मासुर रहेछ, माधव प्रचण्ड भनेको भस्मासुर हुन्, भस्मासुरले जहाँ छोयो ती मान्छे जान्छ अरे, यसरी भस्मासुरले छोएपछि सक्यो अरे क्या, भस्मै भयो जस्तै प्रचण्डले जहाँ छुयो, हिजो नेकपामा छुयो त्यही भस्मासुर भयो, भस्मासुर जस्तो भस्म भयो। यता माओवादी पनि टुक्रा टुक्रा भयो, त्यो माओवादी एक्लै लड्यो भने 5 सिट आउँदैन देशभरिमा, माधव नेपालको त 1 सिट पनि आउँदैन। अब त्यो नेकपा पनि सिद्ध्याए, माओवादी पनि सिद्ध्याए, अब काङ्ग्रेस सिद्ध्याउँदैछन् क्या, काङ्ग्रेस सिद्धिन्छ अब यो चुनावपछि।
त्यो पनि प्रचण्ड माधव नेपालले सिद्ध्याउँदैछन्।
यी भस्मासुर हुन्, एमाले के सिद्धु नि, एमालेको जनमत बढेको छ, यिनीहरू गएर चाहिँ एमाले बलियो भएको छ।
ए एमाले सिद्ध्याए, अब काङ्ग्रेस सिद्ध्याउन लागेका छन् अहिले। ए उनीहरू गएर चाहिँ बलियो भयो एमाले।
किनभने रोगहरू क्यान्सरहरू ऐजहरू रहेछ नि, कम्युनिस्ट पार्टीको नाममा माधव प्रचण्ड वामदेव लगायतका मान्छेहरू ऐजहरू हुन्, क्यान्सर हुन्, यिनीहरूको शल्यक्रिया गरेर गइस निस्के क्या, हामीले निकाल्नुपर्ने आफै निस्के क्या। त्यस कारणले अब के छ भन्दा नेकपा एमाले अझै बलियो भएको छ, शक्तिशाली भएको छ, मजबुत भएको छ, किनभने नेकपा एमालेका ऐजहरू नामका क्यान्सर नामका रोगहरू माधव प्रचण्ड लगायतका रोगहरू निस्किसकेका छन्।
अनि फेरि मिल्न पर्छ भन्ने कुरा आइरहेछ त। अब चुनावमा गठबन्धन गर्नु पर्यो, वाम एकता गर्नु पर्यो, फेरि ओली प्रचण्ड माधव नेपाल एकै ठाउँ हुनु पर्यो भन्दैछ।
होइन, माधव प्रचण्ड वाम एकता वाम पार्टी हुनु पर्यो।
तपाईँ कहाँ क्यान्सर भन्दै हुनुहुन्छ? वाम एकता कुरा छ त अहिले।
एउटा कुरो वाम एकता गर्नु त वाम पार्टी हुनु पर्यो, कम्युनिस्ट पार्टी हो नि माधव प्रचण्ड। सूर्यको भोटलाई चाहिँ लिलाम गरेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने, मुख्यमन्त्री बनाउनु, आफ्नो पार्टीको सरकार ढाल्ने, यिनीहरू कम्युनिस्ट पार्टी हुन्? यिनीहरू ठगवादी हुन्। माओवादी पनि होइन, ठगवादी खावावादी रहेछन्, लुटारावादी भन्दा हुन्छ। लुटिरहेछन् देश। हेर्नु न, मन्त्री त अहिले त नि तपाईँको फेरेको फेरे, तपाईँको हामीले सर्ट फेर्न सक्छौँ, त्यसरी मन्त्री फेरिरहेछन् अहिले गठबन्धनको नाम। एउटा मन्त्री नफेरे अर्को मन्त्रीलाई नबनाए गठबन्धन टुट्ने अवस्था।
भने यिनीहरू
गठबन्धन जोगाउनको लागि यो देश बेच्न तयार, इन्डियालाई नागरिकता दिन तयार भनेर माओवादीका नेताहरूले भनिरहेछन्। यो इन्डियालाई नागरिकता नदिएको अवस्थामा अरू हाम्रा देशका महिलाहरू भारतमा बिहे गरेर जाँदा 7 वर्षपछि पाउँछ, त्यो विधि प्रक्रिया छ। यहाँ चाहिँ आउने बित्तिकै सिन्दुर लाउने बित्तिकै नागरिकता दिने यो प्रावधान हटाउनुपर्छ, खारेज गर्नुपर्छ। गठबन्धन जोगाउने नाममा, सरकार जोगाउनु लाउँदा, कुर्सी जोगाउनु लाउँदा नेपाली जनताको अस्तित्वमाथि, अस्मितामाथि, राष्ट्रियतामाथि खेलबाड गर्ने अधिकार प्रचण्ड माधवलाई र देउवालाई छैन। यही तरिकाले यिनीहरू बढ्यो भने नेपाली जनताले यी लाल गद्दारहरूलाई, यी राष्ट्रघातीहरूलाई, यी प्रतिगामीहरूलाई, यी तानाशाहीहरूलाई चाहिँ लखेट्ने बेर लाउँदैन। अबको चुनावको जनमतबाट, मतदानबाट लखेट्छन्।
अब एमालेलाई त उहाँहरूले फेरि पनि गठबन्धन गर्ने हो, स्थानीय तहमा हराए जस्तै गरी सङ्घमा पनि हराउने हो, यही बाहिरबाट कराउने, प्रतिपक्षी बस्ने, सत्ता त उहाँहरूले चलाउने भन्ने डिजाइनमा हुनुहुन्छ। अब तपाईँहरू बाहिर बस्ने, हेर्ने, कराउने, गाली गर्ने, सरकार त उनीहरूले चलाउने भयो।
हिजो र अहिलेको तपाईँले बुझ्नुभएको छ, म त जम्मै घुमिरहेको छु। म देशव्यापी रूपमा अहिले सङ्गठन विस्तार गर्ने क्रममा विभिन्न जिल्लाहरूमा घुमिरहेको छु, हेरिरहेको छु, विभिन्न जनताको जनमत पनि मैले लिइरहेको छु इन्डिभिजुअल तरिकाले।
अब
हिजो चाहिँ अब यो गठबन्धनले धेरै राम्रो गर्छ, सरकार कसरी सञ्चालन गर्ने हामी देखाइदिन्छु भन्ने मिनेन्द्र रिजाल, गगन थापाहरू अहिले जब देउवा प्रधानमन्त्री भए, गठबन्धनको सरकार बन्यो, तपाईँको महँगाई बढेको छ, भ्रष्टाचार बढेको छ, बलात्कार बढेको छ, देश लुटिरहेका छन्, भारतले नेपालको जमिन लुटेको लुटै छ, अमेरिका आएर यहाँ सेना आइसक्यो। त्यस कारणले नेपाली जनताले थाहा पाए केपी शर्मा ओलीको जतिको सरकार इतिहासमै बनेको रहन्छ, त्यतिको बलियो दूरदर्शी नेपालका त्यतिखेर तपाईँको चाहिँ जमिनहरू फिर्ता गरेको अवस्था, राजनीतिक नक्सामै तपाईँको चाहिँ कालापानी लिपुलेकलाई चाहिँ समेटेको अवस्था, संसदबाट उहाँले भारतलाई थर्काएको हो कि होइन? त्यो नाकाबन्दीको बेलामा कस्तो अडान लिएको। त्यस कारणले मैले जोड दिन खोजेको कुरो हिजोको स्थानीय तहमा मान्छेले बुझेका थिएनन्। जब अहिले सरकारमा यो गठबन्धन आयो नामको, यसले महँगाई बढायो, मैले अघि भने यस्तो विकृति विसङ्गतिहरू नेपालको इतिहासमा नि राणा शासनदेखि नै अहिले अथवा तपाईँको गोपालपाल वंश भन्छ नि सबभन्दा पहिले नेपालमा शासन गर्नेहरू, त्यो गोपालपाल वंशदेखि अहिलेसम्मको हेर्ने हो भने यतिको नालायक, यस्तोको भ्रष्टाचारी सरकार, यतिको हुतियारा सरकार, देशमा र जनतामा र सरकार र कुर्सीको लागि, स्वार्थको लागि, यो कुर्सी जोगाउनको लागि, गठबन्धन जोगाउनको लागि नेपाल बेच्न पनि तयार छौँ, नागरिकता विदेशीलाई दिन पनि तयार छौँ हामी, यो भन्ने कुरो आइरहेको छ छैन।
त्यो त कसरी लड्न सक्छ त भने मैले।
त्यस कारणले यो सरकार मैले
उनीहरू त 4-5वटा पार्टी मिल्दैछन्, अनि एउटा एमाले कसरी सक्छ भने पाँचजना मिलेर कुट्ने रे नि त एकजनालाई।
एउटा कुरो नि, 100वटै चल्ला मिले पनि हात्तीलाई जित्छ। यी चल्ला हुन्, एमाले हात्ती जस्तो बलियो पार्टी हो, यी चल्ला हुन् क्या। एक्लै लडौँ भने यिनीहरूको हिम्मत, एक्लै लड्नु भने सिङ्गल सिङ्गल भिडेर देखाउनु यिनीहरूको छ भने। र गठबन्धन गरे पनि नेकपा एमाले 170 सिट ल्याउँछ अहिले, लेखेर राख्नुहोस्, बहुमत होइन 2/3 ल्याउँछ, खिचेर राख्नुभएको छ।
एकचोटि खिचेरै राखेको छ कि लेखेर राख्नु परेन।
किनभने अहिले नि जनताले केपी शर्मा ओलीले त धेरै गरेको रहेछ भन्न थालेछ। हिजो त्यस्तो अडान, त्यस्तो सरकार 102 रुपियाँ लिटरको पेट्रोललाई 200 पुर्याइदिइसकेको छ। 200 रुपियाँ लिटरमा आउने खाने तेल हुन्छ नि 400 पुर्याएको छ। यस्तो महँगी बढाएको छ, यस्तो कर बढाएको छ साना साना व्यापारीहरूलाई। 20 रुपियाँको साग बेच्नेलाई त्यो सागको आम्दानीभन्दा बढी कर ट्याक्स लिएर आएका छन् गाउँपालिकाहरूले यो सरकार आइसकेपछि। त्यस कारणले यो सरकार रहनु भनेको नेपाली जनताको लागि, राष्ट्रको लागि ठुलो घात हो, प्रतिघात होइन।
अनि जनताले भोट हालेर जिताइरहेछन्, उनीहरू आइरहेछन्, स्थानीयमा जित्यो अब सङ्घमा जित्छु भनेका छन्, गठबन्धन गर्ने एमालेलाई हराउने भनेका छन्।
जनताले बुझिसके, लेखेर राख्नु। अबको सङ्घ र प्रदेशको निर्वाचनमा म त यो सङ्घीयता खारेजै हुनुपर्छ जस्तो लागिरहेको छ, मेरो विचार है, पार्टीको होइन। किनभने 154जना मन्त्री रहेछन् योसँग, यिनीहरूलाई चाहिँ यो दसैँमा खसी पाले जस्तो पाल्नु पर्ने, यिनीहरूको काम केही देखिएन। झन्डावल गाडीमा हिँड्ने, प्रदेशका सांसदका तिनीहरूका हेर्नु, सचिवालय हुन्छ, पिए हुन्छ, मन्त्रीकै हुन्छन्, कर्मचारी हुन्छन्, र स्थानीय तहलाई बलियो बनाएर तपाईँको के छ भने केन्द्रको जुन छ नि केन्द्रीकृत सङ्घ र तपाईँ स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको अवस्थामा यो प्रदेशलाई खारेज गर्नु पर्छ भन्ने मेरो विचार है, मेरो व्यक्तिगत विचार।
भने तपाईँ कन्फर्म हुनुहुन्छ अब सरकार चुनाव पछाडि एमालेको बन्छ,
यो लेखेर राख्नु, 100% लेखेर। अब नेपाली जनताले चुनावपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा भित्र्याउँछन् सिंहदरबारमा र त्यहाँदेखि नेपालीहरूको के छ यो जति विभेदकारी छ नि कुराहरू, विभेदकारी भन्नाले एमसिसी पास भएको कुराहरू, सेना आएका कुराहरू, भारतले जमिन लुटिरहेको अवस्थामा रामकुमारी झाँक्रीले एउटा इन्टरभ्यूमा के भने त्यतिखेर मन्त्री भएकोलाई, भारतले नेपालको जमिन लुटिरहेछ, प्रयोग गरिरहेछ, नेपालको जमिन उसले प्रयोग गर्न पाउँछ, उसले लुट्न पाउँछ, मन्त्रीले बोल्न मिल्दैन, सरकारले बोल्न मिल्दैन यो विषयमा।
पक्का हो?
नेपालको जमिन लुट्यो पनि देश लगे पनि सरकार टिकाउनको लागि, कुर्सी टिकाउनको लागि बोल्न मिल्दैन अरे जे भने पनि। त्यस कारणले अब नेकपा एमाले लेखेर राख्नुहोस्, अहिले यो गठबन्धनको सरकारको कारणले र यसका गतिविधि क्रियाकलापहरूले गर्दा पनि नेकपा एमाले 2/3 बहुमत ल्याउँछ र केपी शर्मा ओलीलाई लेखेर राख्नुहोस्, अबको चुनाव पछिको प्रधानमन्त्री केपी शर्मा ओली हो र सकेसम्म यो सरकारलाई चुनावै अगाडि चाहिँ सिंहदरबारबाट घिसारेर सडकमा ल्याएको अवस्थामा यो देशको आर्थिक समृद्धि, यो देशका समस्याहरू समाधान हुन्छ।
केपी ओलीले भन्नुहुन्छ
जति एक मिनट पनि बढी यो सरकारहरू यो देशको लागि घात हो, राष्ट्रको लागि घात हो, जनताको लागि घात हो।
म चुनाव पछाडि चाहिँ मूल ढोकाबाट सिंहदरबार छिर्छु भनेर केपी ओलीले भन्नुहुन्छ, तपाईँ पनि विश्वस्त हुनुहुन्छ होइन? मूल ढोकाबाट बाजा बजाएर छिर्ने हो?
100% मूल बहुमत 141मा बहुमत आउँछ, उहाँले 170 लगभग ल्याउनुहुन्छ, लेखेर राख्नुहोस्। कम्पिटिसन छैन हाम्रो, एकल सिङ्गल लड्छ, सिङ्गल लड्छ, ती साना तिनाले पो लड्छन् त।
एकल पार्टीको एमाले सिङ्गल पार्टीको 170। वाम एकता नगर्ने, प्रचण्ड माधव नेपालहरूसँग नमिल्ने। अब
प्रचण्ड र माधव नेपाल वाम पार्टीका हुन्, कम्युनिस्ट हुन् यिनीहरू र मिल्नु, यी कमाउने लिस्ट हुन्।
कम्युनिस्ट होइन नि त, नेपाल कम्युनिस्ट पार्टी एकीकृत, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
नाम राखेर हुन्छ, लक्ष्मी नाम राखेको मान्छे पढाइमा कमजोर भएको पनि देखिन्छ नि, धनबहादुर भएको नाम भएको मान्छे छ उहाँ मेरो त घरनेरि बेरोजगारी छ क्या, पुरै कमाइ नै छैन क्या, नाम चाहिँ धनबहादुर सबभन्दा चाहिँ त्यो आर्थिक रूपमा कमजोर छ, त्यस कारणले नाम राखेर हुन्छ। यी कमाउने लिस्ट हुन् माधव नेपालका पार्टी, यिनीहरू कम्युनिस्ट होइन, नाम मात्र कम्युनिस्ट भए काङ्ग्रेसलाई भोट हाल्छ, रुख चिन्हमा भोट हाल्छ, भोट रुखमा भन्दै चाहिँ माधव र प्रचण्डका कार्यकर्ता माधवहरू हिँडेका होइनन् चुनावमा।
भने कम्युनिस्ट पनि होइन नि यिनीहरू। त्यसो भए तपाईँको लागि
कम्युनिस्ट हुन् यिनीहरू, आफ्नै पार्टीको सरकार, कम्युनिस्टको दुई तिहाईको सरकार ढालेर काङ्ग्रेसलाई प्रतिगामी पार्टी जुन हो नि काङ्ग्रेस भनेको त जनताको यो त सर्वसाधारण जनता अथवा सर्वहाराको विपरीत पार्टी हो त काङ्ग्रेस। यो काङ्ग्रेसले धेरै नेतृत्व गरेको देशलाई चाहिँ तपाईँको विश्वको अन्तिम धनी गरिबमा चाहिँ पुर्याइसकेको अवस्था छ। त्यस कारणले कम्युनिस्टले माधव नेपाल चाहिँ रुखको झन्डा बोकेर हिँड्ने, प्रचण्ड भोट केमा रुखमा भन्दै चुनावमा हिँडेको भाषणहरूमा देख्नु भएन, कार्यक्रमहरूमा। अनि यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्ट नामका कलङ्क हुन्। यी कलङ्कहरू अबको आगामी निर्वाचन मार्फत नेपाली जनताले माधव र प्रचण्ड वामदेव लगायतका कलङ्कहरूलाई सधैँको लागि समाप्त गर्नेछ। अब यिनीहरूको राजनीति समाप्त हुन्छ यो चुनावपछि।
ठिक छ। अब अन्तिममा चाहिँ तपाईँ धेरै माधव नेपालसँग हिँड्नुभयो होइन, उहाँले नै तपाईँलाई यो पार्टीमा ल्याउनु भयो, प्रचण्डको त घरमै गएर तपाईँलाई ठुलो खादा लगाएर सम्मान गरे, माधव प्रचण्डसँगै बसेर बडा हार्दिकताका साथ भित्राएका हुन् नि होइन तपाईँलाई समाज उपेन्द्र यादवको पार्टीबाट।
हजुर
कहिलेदेखि चाहिँ मन मऱ्यो तपाईँको माधव नेपालसँग?
होइन, मैले माधव नेपालको म अहिले माधव प्रचण्डसँग मेरो पनि अहिले हार्दिकता छ, सम्बन्ध छ।
माधव नेपाल त मेरो बाबा सरै हो भन्दै हुनुहुन्थ्यो,
अहिले पनि मेरो माधव नेपालजी र प्रचण्डजीसँग हार्दिकता सम्बन्ध छ। उहाँहरूप्रति मेरो विरोध होइन, उहाँहरूको प्रवृत्तिप्रति मेरो विरोध हो। उहाँहरूले जुन पार्टी निर्माण गर्नुभएको छ
तपाईँलाई के भन्नुभएको थियो सुरुमा पार्टी आउँदाखेरि? किन आश्वासन दिनुभएको थियो केन्द्रीय सदस्य बनाउने आउँ भन्नुभएको थियो?
होइन, मलाई त केन्द्रीय समितिमा ल्याउनु भनेर माधवजी र प्रचण्डजीले भनेको, अनि त्यस बेला पछि ओलीले दिएन, ओलीले दिएन भन्नुभयो।
अनि
तर मलाई पार्टीको जिम्मेवारी भन्दा पनि जब पार्टी फुटाउनु भयो उहाँले, फुटाएपछि यस्तो भद्रगोल पार्टी नि, माधव नेपालको जस्तो भद्रगोल पार्टी नि संसारमा छैन क्या त्यहाँ। माधव नेपाल त्यहाँ त माधव नेपालको त त्यो केन्द्रीय सदस्यको लागि पनि जति पनि उहाँको लाग्दैन, बिक्दैन त्यहाँबाट।
ए त्यति भद्रगोल छ त्यो पार्टी
अब भद्रगोल छ त्यहाँ भन्नु न, भद्रगोल छैन त। एउटै घरका 10 जना 12 जना केन्द्रीय समितिमा छन्, उपाध्यक्षका छुट्टै केन्द्रीय सदस्य, महासचिवका छुट्टै मान्छे, प्यानल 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 त्यो पदाधिकारीका चाहिँ आफन्त नाता गोता सम्धि ज्वाइँ छोरी बहिनी भान्जा भान्जीले भरेर 60% त्यस्ता मान्छेहरू छन्।
भने त्यहाँ पनि अटिएन, त्यहाँ पनि अटिएन।
त्यहाँ पनि
अनि बाटो तताइयो,
अटिएनको कुरो होइन, नअटेर होइन, मलाई दुईचोटि केन्द्रीय समितिमा लगेको, म नगएको, पछि केन्द्रीय परिषद सदस्य पनि बनाएको, मैले नखाएको। र त्यहाँ नअट्नुभन्दा पनि माधव नेपालकै भविष्य छैन, पार्टीको भविष्य छैन। त्यो पार्टी हो, माधव नेपालको पार्टी हो, प्रचण्डको पार्टी हो। नेपाल अधिराज्यबाट एउटा ठाउँमा एक्लै सिङ्गल चुनाव लडेर माधव कुमार नेपालको पार्टीले चुनाव जितोस् अबको सांसदमा, सङ्घीय सांसदमा। प्रचण्डले 10वटा सिटमा जित्नु त एक्लै, यो च्याके थापे जस्तो गरिरहेछन्, यता गठबन्धन उता सिङ्गल लड्यो भने कहाँबाट जित्छ त?
एउटा सिट नै जित्दैन माधव नेपालको पार्टीले चाहिँ, माधव नेपालले पनि जित्दैन, रौतहटबाट जित्छ।
एक्लै लु माधव नेपालको कलम चिन्हबाट कुनै गठबन्धन नगरी यी 5वटा दल लागौँ त एमाले कति सिट ल्याउँदो रहेछ? 200 सिट ल्याउँछ एमाले एक्लै लड्नु भने। 275मा 75 सिट बाँड्छन्, त्यसमा अब काङ्ग्रेसले ल्याउँछ 50, 10 माधव नेपालकोले ल्याउँछ 60, यी 15 भनेको फोरम सोरमले ल्याउँछन्। यो माधव नेपालको र यो राप्रपा यी एक सिट पनि आउँदैन। एक्लै सिङ्गल सिङ्गलको कुरो गरेको मैले।
हिँडौँ त अनि 200मा आउँछ सिङ्गल, 275मा।
200 एमालेको यतिको कुरा गर्ने मान्छे मनपर्छ होइन केपी ओलीलाई?
एक्लै एक्लैको कुरो गरेको
यस्तै यस्तै कुरा गऱ्यो भने चाहिँ।
मनपर्छ होइन, मैले सत्य कुरो बोलेको छु नि। तपाईँ आफै भन्नु, हिजो केपी ओलीको सरकार हुँदाको अवस्था र देशको राजनीतिक अवस्था, यहाँको जनताको जीवनस्तरको अवस्था, राष्ट्रियताप्रति अडानको कुराहरू र अहिले हेर्नु त कति फरक छ।
अनि तपाईँले एक दिन राति माधव नेपाललाई फोन गर्नुभयो रे भन्ने हल्ला छ नि बजारमा, के हो, के कुरा गर्नुभयो, कति बजीतिर गर्नुभयो
म फोन गरेको, फोन गरेर मैले तपाईँ जतिको मान्छे, तपाईँले जे भने कम्युनिस्ट आन्दोलनमा त्याग गर्नुभएको छ, पुरानो मान्छे, नबिग्रिनुहोस् है। यता नेकपा एमालेमा चाहिँ एमालेका अध्यक्ष राजनेतालाई माफ मागेर मैले गल्ती गरेँ हजुर भनेर आउनुहोस्, तपाईँ त्यसमै कल्याण हुन्छ। अन्तिममा त्यसो गर्न सक्नु भएन, तपाईँ इतिहासबाट समाप्त हुन्छ, तपाईँको राजनीति सकिन्छ, तपाईँ चाहिँ बनारस जानु, राम राम भन्नु, पशुपतिनाथको मन्दिरमै गएर पनि राम राम भनेर बसे पनि हुन्छ, तपाईँको काम छैन। र तपाईँ त बिग्रिनुभयो बिग्रिनु, तपाईँले लगेका मान्छेको धेरै राजनीति सक्नुभयो।
फोन गरेर भने हो?
हिजो अशोक राईले लगेका मान्छे 5000 मान्छेको राजनीति भविष्य सकिएको छ। ती नेकपा एमालेमा थियो भने अहिले मन्त्री सांसद हुने मान्छे अहिले वार्डमा पनि जित्दैनन्। त्यस्तै सिपी मैनालीसँग गएका मान्छेको पनि तपाईँले देखिराख्नुपर्छ हालत, काहीँ केही जित्दैनन्। अनि अब माधव नेपालले आफू त बिग्रे बिग्रे, उनको त के छ र सप्रिने यो अवस्थामा, अब बिग्रिने बेलै रहेछ। ती अरू मान्छेहरूको भविष्यलाई चाहिँ सुखद बनाउनको लागि मैले 9 बजे फोन गरेको थिएँ।
के के भन्नुभयो तपाईँले? कति बजी फोन गर्नुभएको थियो? राति 12 9 बजी फोन गर्नुभएको थियो।
हजुर, उठाउनुहुन्छ, अहिले गर्दा पनि उठ्छ नि फोन त, उठाउनु कुन ठुलो कुरो।
अनि उठाउनु भयो फोन, अनि के भन्नुभयो सुरुमा तपाईँले के के भन्नुभयो? राजनेता केपी ओली कहाँ आउनु पर्यो भन्नुभयो?
अनि उहाँले के भन्नु, तपाईँलाई केन्द्रीय सदस्य ओलीले बनाउँदैन, ओलीलाई तपाईँले के सङ्गत गर्नुभएको छ, बनायो भने म राजनीति छोड्छु, म कान काट्छु भन्नुभएको छ।
ए
रामप्रसाद रिजाललाई नेकपा एमालेको केन्द्रीय सदस्य हाम्रो पार्टीका अध्यक्षले बनाएको अवस्थामा केपी शर्मा ओलीले माधव नेपालले कान काट्छु भनेको छ, तपाईँको राजनीति छोड्छु भन्छ, त्यो रेकर्ड मसँग छ, चाहियो भने उपलब्ध गराउँछु कुनै समयमा, अहिले चाहिँ म गर्दिनँ। मलाई केन्द्रीय सदस्य पछि उहाँले कान काट्नु पऱ्यो नि, मसँग रेकर्ड छ।
ए ऊ कति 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 मिनट जति कुराकानी भयो?
5 मिनट कुरो भएको छ, मिडियामै आएको छ त्यतिखेर, हेर्नु होला अनलाइन हेर्नु।
5 मिनट लामो कुरा गर्नुभयो उहाँले तपाईँलाई? ए त्यो तपाईँले ओलीलाई चिनेकै छैन, अब चिन्छौ भनेर भन्नुभयो तपाईँलाई?
ओलीको सङ्गत के गर्नुभएको छ रामप्रसादजी कमरेड? मैले गरेको छु नि ओलीको सँग, ओली कस्तो मान्छे हो, मैले जति कसले खेपेको छु भनेपछि मैले अब तपाईँ चाहिँ अब एमालेमा आउनुहोस्, बालकोटमा गएर चाहिँ माफ माग्नुहोस् बालाई भनेको, फेरि पनि भन्छु फोन गऱ्यो भने बालाई माफ नमागे हुन्छ त।
त्यसै भने हो? माफ हो बालाई नै भने हो।
र अहिले तपाईँ लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले अहिले एक फोन गरेर माधव नेपाललाई अब हिजोको कुरो जे भयो अब पार्टी एकता गरौँ भन्यो भने उहाँ त आमा एक सेकेन्डमा उहाँ पुग्नुहुन्छ हौ, फोनको घन्टी नराखे उहाँ गाडी स्टार्ट गर्न लाउनुहुन्छ। त्यस्तो अवस्थामा घर न घाटको अवस्थामा हुनुहुन्छ माधव नेपाल। साँच्चै कुरो गरेको मैले, उहाँका नेताहरूले ती टेर्दैनन्, ती अल्पमतमा हुन्छ।
अनि केपी ओलीको फोनको प्रतीक्षामा मात्रै हो त माधव नेपाल अहिले?
100% लेखेर राख्नुहोस्।
अनि झलनाथहरू त फर्किने कुरा गर्दैछ,
केपी शर्मा झलनाथले बुझिसक्यो नि त, काङ्ग्रेसलाई बहुमत दिनु, काङ्ग्रेसलाई बहुमत दिएर कम्युनिस्ट पार्टी रहन्छ भनेर झलनाथले बुझ्दैछन्।
आउने भए झलनाथ चाहिँ लास्टमा माधव नेपाल एक्लै हुन्छन् क्या हो त्यो पार्टीमा भन्छन् नि मान्छेले, तपाईँलाई त्यही लाग्यो?
अहिले पनि एक्लै त छन्, अहिले पनि त माधव नेपाल एक्लै छ नि, कहीँ एउटा चुनाव जित्दैन उठ्छ, उनको पार्टी नै एक्लै छ त के कुरो गर्नु। माधव नेपालको सिङ्गल उठेर देखाओस् त देशभरिमा एउटा सिट ल्याओस् त 165वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष सङ्घीय संसदको चुनावमा
अनि त्यो फोन रेकर्ड चाहिँ कहिले सुनाउने त जनतालाई?
होइन। फोन रेकर्ड अब समय आयो भने मलाई केन्द्रीय सदस्य बनायो भने सुनाउने हो नि, नबनाए किन सुनाउने, उसको कुरो पासै भइगयो हो।
नबनाएदेखि त उनी सफल भइहाले होइन। अनि केन्द्रीय सदस्य नबनाए छोड्ने हो पार्टी? अब
त्यस्तो कुरो होइन, मैले पार्टीमा यो चाहिन्छ भनेको छैन, मेरो योग्यता क्षमतालाई पार्टीले उचित मूल्याङ्कन गर्छ। अब म पार्टीले दिएको जिम्मेवारी जुनै पनि निर्वाह गर्न सक्छु।
अहिले चाहिँ के जिम्मेवारी छ त तपाईँलाई?
म अहिले त्यस्तो मेरो जिम्मेवारी नभए पनि म आफ्नै तरिकाले यो नेकपा एमाले गरेका सरकारका हिजो कामहरू, अहिलेका गठबन्धन सरकारले जनतालाई चाहिँ भनौँ न लुटिरहेको, देश लुटिरहेको, भारतलाई चाहिँ लम्पसार परिरहेको यो विभिन्न गतिविधिहरू, जुन गतिविधि अहिले इतिहासमै नभएका गतिविधिहरू, हामी भीमसेन थापा कस्ता थिए नेपालका प्रधानमन्त्री, हामी भक्ति थापाका
ओके, अब मेरो अन्तिम प्रश्न, अब तपाईँसँग लामो समयपछि कुराकानी भयो, अर्कोचोटि गर्दाखेरि कुन पार्टीको भनेर गर्ने होला?
नेकपा एमाले म छोड्दिनँ पार्टी। रामप्रसाद रिजाल र स्थिरता भन्ने शब्द पर्यायवाची हुन्छ क्या, अब लाग्ला 10 वर्ष 15 वर्ष। रामप्रसाद रिजाल जस्तो यसरी लागिराख्नुपर्छ यो पार्टीमा, छोड्नु हुँदैन भन्ने मेरो नाम आउँछ, तर 15-20 वर्ष लाग्ला, मैले त धैर्य धारण गर्छु। मलाई पार्टीले दिएको जिम्मा म उचित तरिकाले निर्वाह गर्छु। केही जिम्मा दिएन भने पनि यो पार्टीको म भोटर, यो पार्टीको सिपाही, नेकपा एमालेको म वफादार कार्यकर्ता, गोठालो भएर पनि नेकपा एमालेमा बस्छु। यो मेरो भीष्म प्रतिज्ञा हो।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।